नमस्ते, म डाक्टर राजु अनि तपाईहरुलाई स्वागत छ यो च्यानलमा। अनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि भिडियो पुरा हेर्नुहोला अनि तपाईहरुलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। आज हामी चाहिँ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया है, अब यसलाई चाहिँ प्रोस्टेटको समस्या भनेर धेरैजना ओपिडीमा आउनुहुन्छ, सर्जरीमा आउनुहुन्छ। सो यस सम्बन्धी जानकारी लिनेछौँ अनि तपाईहरु चाहिँ पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। अब प्रोस्टेटको समस्या भनेको के हो भने यो टोटल्ली पुरुषहरूलाई हुन्छ। अब प्रोस्टेट भनेको चाहिँ कुनै समस्या होइन, प्रोस्टेट भनेको चाहिँ पुरुषहरूको एउटा ग्रन्थि हो। अब प्रोस्टेट कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पिसाब थैली हुन्छ नि, पिसाब थैलीको बेसमा हुन्छ, पिसाब थैलीको तल्लोपट्टि अनि मूत्र नलीको वरिपरि हुन्छ। अब त्यो प्रोस्टेटको काम के हुन्छ भने हाम्रो पुरुषहरूमा वीर्य उत्पादन हुन्छ हैन, अब त्यसमा पनि भूमिका खेल्छ प्रोस्टेटले। अब प्रोस्टेटको समस्या भनेको के हो भने अब प्रोस्टेट केही गरिकन सुन्नियो भने पिसाब नलीहरू चाहिँ साँगुरिन्छ। त्यो सुन्निएको प्रोस्टेटले चाहिँ पिसाब नलीहरू थिचेर साँगुरो बनाइदिन्छ। त्यसले गर्दाखेरि पिसाबमा समस्या हुन्छ, विभिन्न समस्याहरू हुन्छ, त्यसलाई चाहिँ प्रोस्टेटको समस्या भन्छ। अब यसले मेडिकल टर्ममा चाहिँ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया भन्छ, बीपीएच भन्छ। अब कतिजनालाई लाग्न सक्छ यो क्यान्सर हो कि के हो भनेर, तर यो क्यान्सर होइन है त। यो भनेको चाहिँ टोटल्ली बेनाइन हो। यो भनेको चाहिँ सामान्य सुन्निनु हो है त, प्रोस्टेट सुन्निनु हो, यो क्यान्सर होइन। कतिजनाको भ्रम हुन सक्छ, यो पनि क्लियर गरेँ। अब प्रोस्टेट के के कारणले हुन्छ भन्दाखेरि चाहिँ अब मेन कारण भनेको मेलहरूलाई, यो चाहिँ टोटल्ली मेल, फिमेललाई हुँदै हुँदैन, किनकि प्रोस्टेट भनेको मेलमै पाउने ग्रन्थि हो, त्यही भएर मेललाई हुन्छ। अनि मेलमा पनि 50 वर्ष, अब 40 वर्षबाट नै स्टार्ट हुन्छ, तर मेनली 50 वर्ष कटिसकेको धेरैजना मेलहरूलाई, अहिले घर घरमा 50 वर्ष कटिसकेको मान्छेहरूलाई, आमा बुबाहरूलाई होइन हजुरबुवाहरूलाई चाहिँ प्रोस्टेटको समस्या हुन्छ। धेरैजना वर्षमा हजारौँ हजारजना चाहिँ सर्जरीको ओपिडीमा प्रोस्टेटको समस्या लिएर आउनुहुन्छ। अनि सो जानकारीको लागि फेरि कन्टिन्यू गर्नु होला है त, फेरि अनुरोध गरेँ। अब अर्को भनेको चाहिँ मेलै भयो। त्यस्तै गरिकन कतिजनाको चाहिँ मोटोपनको समस्या, अब धेरैजना मोटो हुनुहुन्छ अनि धेरैजनाको मोटोपनले गर्दाखेरि सुगरको समस्याहरू छ अनि प्रेसरको समस्या भएको व्यक्तिहरूलाई चाहिँ अझै बढी हुन्छ। त्यस्तै गरिकन अब बाजे बज्यैहरूलाई, बाजेलाई है, यो कतिपल्ट उस आइरहेको छ, बाजेलाई समस्या छ, बुबालाई समस्या छ भने छोराछोरीलाई, नातिहरूलाई पनि सर्टेन टाइम पुगेपछि, एज पुगेपछि प्रोस्टेटको समस्या हुने सम्भावना हुन्छ। अब यो लगायतको अन्य कारणहरू पनि छ। अब प्रोस्टेटको समस्या भयो भने के के लक्षणहरू हुन्छ भनेर जान्नुपर्छ। अब प्रोस्टेटले चाहिँ पिसाब नलीलाई थिच्दाखेरि पिसाब नली बन्द भयो भने, अब यसलाई इङ्ग्लिसमा चाहिँ युरेथ्रा भन्छ है त, कतिजना मेडिकल स्टुडेन्टहरूलाई थाहा हुनुपर्छ। युरेथ्रा चाहिँ न्यारो भयो भने, साँगुरियो भने पिसाबहरू चाहिँ राम्ररी फ्लो हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ पिसाब घरिघरि लाग्ने, पिसाब फेर्न गाह्रो हुने, पिसाब चाहिँ चुइने है त, पिसाब चाहिँ थोपा थोपा गरेर चुइन्छ अनि पिसाब चाहिँ राम्ररी क्लियर नभएको जस्तो हुने। अब कतिजना चाहिँ घन्टामै दुई तिनचोटि पिसाब फेर्न जानुहुन्छ, कतिजनाले चाहिँ पिसाबै लाग्दैन, पिसाबै थुनेर पुरै पिसाबै नजाने हुन्छ, त्यसले गर्दाखेरि रिटेन्सन भएर आउनुहुन्छ, पुरै ब्ल्याडर सुन्नाएर अनि त्यसपछि पुरै फुलाएर पेट फुलेर पनि कतिजना इमर्जेन्सीमा आउनुहुन्छ है त, युरिनरी रिटेन्सन भन्छ। अब कतिजनाको चाहिँ राति राति पनि पिसाब फेर्न गएको गई गर्ने, छिनछिनमा जाने समस्याहरू हुनसक्छ। अब यो लगायतको अब धेरै समस्याहरू पनि हुनसक्छ। अब जस्तै अब पिसाबहरू चाहिँ मूत्र थैलीमै जम्मा भयो भने अब के त्यसले गर्दाखेरि चाहिँ युटिआई हुनसक्छ है, युरिनरी ट्र्याक्ट इन्फेक्सन हुनसक्छ। किडनीमा गयो भने पाइलोनेफ्राइटिस हुनसक्छ, किडनीलाई पनि इन्जुरी गर्न सक्छ। त्यस्तै गरिकन अब सेप्सिसहरू पनि हुनसक्छ। कतिजनालाई युटिआई भयो भने ज्वरो आउने, भोमिटिङ हुने, वाकवाकी लाग्ने, कतिजना बिहोस पनि हुन सक्छन् है त। यो भनेको लक्षणहरू हो। अब यो लक्षणहरू छ भने तपाईँहरूले एकचोटि नजिकको हस्पिटलमा गएर, सर्जरी डिपार्टमेन्टमा गएर सर्जनलाई भेटेर तपाईँहरूले यो सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। अब तपाईहरुले लक्षण थाहा भइसकेपछि कसरी जाँच गर्न सकिन्छ त, प्रोस्टेट भयो भनेर कसरी जान्न सकिन्छ भनेर थाहा हुनु मन लाग्छ। अब त्यसको लागि चाहिँ हामीले प्रोस्टेटको समस्या भनेको चाहिँ सर्जरीमै गएर थाहा हुन्छ, इन्भेस्टिगेसनहरू गरेर है। हामीले चाहिँ पेटको है एब्डोमिन र पेल्भिकको भिडियो एक्सरे गर्छौँ, Ultrasonography of abdomen and pelvic भन्छ। अनि नेपाली समाजमा चाहिँ भिडियो एक्सरे गर्छ है, पेटको भिडियो एक्सरे गर्छ। अनि त्यसमा चाहिँ सबै कुराहरू हेर्ने, पिसाब थैलीहरू, प्रोस्टेटको आकारहरू कत्रो साइजको छ, बढेको छ छैन भनेर हेरिन्छ। त्यस्तै गरिकन कतिजनाको चाहिँ सिसिटी पनि गर्छ है त, अब एक्सरेबाट राम्ररी डायग्नोसिस भएको छैन भने। अनि कतिजनाको चाहिँ अब प्रोस्टेटको क्यान्सरहरू पनि हुने चान्स हुन्छ उमेर बढ्दै गर्दाखेरि, 50-60 वर्ष पुग्दाखेरि। त्यही भएर प्रोस्टेट स्पेसिफिक एन्टिजेन भन्छ, पिएसए को भ्यालु पनि हेरेर क्यान्सर छ कि छैन भनेर त्यो टेस्टहरू पनि गर्नुपर्छ। पिएसए भन्छ, त्यो लेभलहरू टेस्ट गरेर बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया क्यान्सर हो कि होइन भनेर छुट्याएर अनि पत्ता लगाउन सकिन्छ। अब यसको छुट्टा छुट्टै उपचारहरू छ, त्यही भएर यो टेस्टहरूबाट थाहा हुन सकिन्छ। अब त्यस्तै गरिकन हामीले कतिपल्ट किडनी फङ्सन टेस्ट पनि गर्छौँ, किडनी इन्जुरी भएको छ छैन भनेर ब्लड टेस्टहरू गर्छौँ, कुनै ब्लडमा इन्फेक्सनहरू छ कि छैन होइन, नर्मल टेस्टहरू पनि गर्छौँ। अनि यो टेस्टहरू गरेर युरिन आरइएमई पनि गर्छौँ, पिसाबमा इन्फेक्सन छ कि छैन भनेर यो टेस्टहरू गरेर हामीले थाहा हुन्छ। अब यो जानकारी भइसकेपछि तपाईहरुलाई उपचार पनि जानकारी हुनु आवश्यक छ। उपचार कसरी गर्ने भनेर तपाईहरुलाई जिज्ञासा लागिरहेको छ होला है। अब उपचार भनेको चाहिँ यो पहिला हामीले सुरुमा पेसेन्टलाई चाहिँ केही महिना, केही हप्ता, 3 हप्तादेखि 1 महिनासम्म चाहिँ पेसेन्टलाई दबाई दिन्छौँ है। अब त्यो हेरिकन हुन्छ, इन्भेस्टिगेसनको रिपोर्टहरू के छ, अब त्यो हेरिकन फरक फरक हुन्छ, साइज अनुसार पनि फरक हुन्छ। तर कम साइजको, धेरै साइज छैन भने हामीले सुरुमा दिने भनेको दबाई हो। अब दबाई भनेको चाहिँ हामीले ट्याम्सुलोसिनहरू पनि दिन्छ, अल्फा ब्लकरहरू, त्यसपछि फेनेस्टेराइड दिन्छ हैन। अब फेनेस्टेराइडहरू दिन्छ, 5 अल्फा रिडक्टेज इन्हिबिटरहरू। अब त्यो मेडिकल टर्ममा चाहिँ त्यो छ ट्याम्सुलोसिन, फेनेस्टेराइडहरू दिएर चाहिँ त्यसले केही समयसम्म हेर्छौँ। अब त्यसले पनि पिसाबको जति पनि समस्याहरू छ पिसाबको सम्बन्धी, जस्तै छिटो छिटो पिसाब लाग्ने, पिसाब थुन्निने, पिसाब राम्ररी नहुने, राति पनि पिसाब लाग्ने, त्यो समस्याहरू चाहिँ टोटली बन्द हुन्छ, त्यो टोटली इम्प्रुभ हुन्छ। अनि त्यो साँगुरिएको मूत्र नलीहरू पनि व्हाइट हुन्छ, अब त्यो चाहिँ खुल्न थाल्छ, त्यसले गर्दाखेरि दबाईहरू पनि कन्ट्रोल हुन्छ। अब दबाईले साइज घटिरहेको छ भने अब हामीले चाहिँ सर्जरी गर्दैनौँ अनि मेडिकल नै कन्टिन्यू गर्छौँ। मेडिकलको काम गर्नलाई 1 महिना 1.5 महिना जति लाग्न सक्छ है त टोटल काम गर्नको लागि। अब मेडिकल थेरापीहरूले भएन भने हामीले सर्जरी गर्नुपर्छ। सर्जरीको लागि चाहिँ TURP procedure भन्छ है त। TURP procedure भनेको चाहिँ हाम्रो पिसाब नलीबाट चाहिँ हामीले दूरबीन छिराएर अनि त्यो प्रोस्टेट जति पनि बढी भएको प्रोस्टेटलाई चाहिँ चिरेर हामीले पिसाब त्यो साँगुरेको पिसाब नली चाहिँ खुलाउने काम गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नलीहरू खुलेर पिसाबहरू राम्रो हुन्छ अनि त्यो समस्याहरू जति पनि छ त्यो सबै हल हुन्छ। अब यो चाहिँ तपाईहरुले कसले गर्छ भन्दाखेरि युरो सर्जनले गर्नुहुन्छ है। तपाईहरु सर्जरी डिपार्टमेन्टमा गएर युरो सर्जनले भेट्नुभयो भने उहाँले सबै कुराहरू काउन्सिलिङ गर्नुहुन्छ अनि तपाईहरुले सर्जरी गर्नुपर्छ। अब यो चाहिँ हस्पिटल अनुसारको इन्कमहरू लाग्छ, खर्चहरू लाग्छ। तपाईँ बिमा भयो भने सस्तो पर्न सक्छ है। अब यो प्राइभेट हस्पिटलमा महँगो पर्छ अनि पेइङमा अब यो पनि अब फरक फरक हुन्छ, त्यो हस्पिटलको प्रोटोकल अनुसार हुन्छ। अब फर्दर तपाईले जानकारीहरू केही छ भने तपाई सोध्न सक्नुहुन्छ। कतिजनाको मिथहरू छ भने प्रोस्टेट भनेको क्यान्सर भनेर सोच्नुहुन्छ, तर यो कुनै पनि क्यान्सर होइन है, यो चाहिँ एउटा सुन्नेको मात्रै हो। अब त्यसको पनि सजिलो तरिकाले उपचारहरू छ, त्यही भएर तपाईहरु आत्तिनु भएन। अब कतिजनाको क्यान्सर पनि हुनसक्छ, त्यो चाहिँ एडभान्स स्टेजमा हुन्छ अनि त्यो 60 वर्ष कटेपछि हुन्छ है। त्यो कुराहरू पनि तपाईहरुलाई आइडिया हुनुपर्छ। अब एकचोटि प्रोस्टेट भयो भने अर्कोचोटि प्रोस्टेटै नहुने पनि हो डाक्टर साहब भन्नुहुन्छ, तर यो पनि रङ हो है। अब एकचोटि प्रोस्टेट भयो भने अर्कोचोटि पनि फेरि प्रोस्टेट हुने समस्याहरू बढ्छ। त्यही भएर अब यो एकदमै कमन डिजिज हो, सर्जिकल केस हो। अब 50-60 वर्ष उमेर ढल्किसकेपछि धेरैजना नेपाली बुबा आमाहरूलाई, हजुर बुबाहरूलाई अनि हजुर बुबाहरूलाई चाहिँ यो समस्या हुने गर्छ। त्यही भएर तपाईहरुले चाहिँ यो म्याक्सिमम यो भिडियोलाई अवेरनेसको रूपमा कसैलाई जानकारी दिन चाहिँ तपाईहरुले सेयर गर्नु होला। अनि यो भिडियोलाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला। तपाईहरुको एउटा एकले अनि मलाई चाहिँ आउने दिनमा फर्दर भिडियोहरू बनाउनलाई उत्साह मिल्नेछ। अनि हाम्रो नेपाललाई चाहिँ हामी स्वस्थ गर्नलाई अझ धेरै नेपालमा चाहिँ बिना ज्ञानको कारणले धेरैजना सामान्य समस्याहरूले गर्दाखेरि पनि मरिरहेको छन्, ज्यान गुमाइरहेको छन्। यो कुराहरू चाहिँ रोकथाम गर्नु हाम्रो फर्स्ट टार्गेट हो, हाम्रो उद्देश्य हो। अनि तपाईँहरू पनि यसमा सामेल हुनुहोला। अनि स्वस्थ रहौँ, सचेत रहौँ। नमस्ते सबैजनालाई।